सृष्टि कार्कीजी सोध्नुहुन्छ, ध्यानले मन शान्त हुन्छ, तर म लगायत अरू पनि कोही हुनुहुन्छ होला जो हालसालै मात्र ध्यान गर्न थालेका छौँ। सानैदेखिको बानी हटाउनै गाह्रो, सानो सानो कुरामा रिस पनि रिस उठिहाल्छ। जति नै सम्हाल्न खोजे पनि रिसलाई नियन्त्रणमा ल्याउन सकिएन। रिस उठ्नासाथ के गर्दाखेरि ठिक होला? रिसलाई नियन्त्रणमा ल्याउन खोज्दा आफू झन कमजोर भएको महसुस हुन्छ। कति राम्रो। भर्खरै ध्यान सुरु गर्नुभएको छ, अब तपाईँ प्रभाव खोज्नुहुन्छ। म भर्खर ध्यान सुरु गर्दैछु, म जस्तै अरू पनि होलान्, अरूलाई पनि यस्तो समस्या होला। कुनै पनि कुरा नियन्त्रण बाहिर जान्छ, धेरै रिस उठ्यो भने त्यो बेलामा आँखै देखिँदैन, होसै हुँदैन। रिसको बेलामा के के बोल्यो त्यो पनि थाहा छैन, कसलाई हिर्कायो त्यो पनि थाहा छैन। एकछिनपछि पो होस आउँछ, तेरिका रिसको जोगमा मैले के गरेँ, गर्नु हुँदैन थियो, भन्नु हुँदैन थियो, बोल्नु हुँदैन थियो। पछि होस आउँछ। रिसले अनियन्त्रित बनायो। ध्यान गरेपछि त यो नियन्त्रणमा आउला कि भनेको आएन। अहिले ध्यान भइसकेका छैन, त्यसकारण आएन। आज ध्यान गरेर जीवनभरिको समस्या आजै समाधान किन हुन्थ्यो र? समय लाग्छ नि त, ध्यानलाई पनि त परिपक्व हुन समय लाग्छ। अभ्यास पुगेन, अरू ध्यानको अभ्यास गर्ने अवश्य पनि नियन्त्रणमा आउला। आउनुहोस्, रिस लगायत सबै भित्रका संवेगहरू यसलाई कसरी मत्थर गर्न सकिन्छ अथवा सन्तुलनमा ल्याउन सकिन्छ, यसका लागि ध्यानको सूत्र यहाँलाई म बताउँछु, त्यसपछि सजिलो होला। सामान्यतया दुई प्रकारले मानिसहरूले ध्यान गरेको देखिन्छ। एउटा तरिका आफ्नो ध्यानलाई कुनै एउटा विषयमा स्थिर राख्नु। जस्तो उदाहरणको लागि आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नु, श्वास आयो श्वास गयो, त्यहाँ एक चित्त हुनु। आफ्ना शरीरका संवेदनाहरूमा अथवा आफ्नो शरीरमा ध्यानलाई स्थिर गर्नु। बन्द आँखाले जस्तो देखिन्छ त्यसमा आफ्नो ध्यानलाई स्थिर गर्नु। अथवा मनमा कुनै कल्पना गरेर भगवान या गुरु या कोही पनि कल्पना गरेर त्यो कल्पनामा मनलाई स्थिर गर्नु। या पुराना सम्झनाहरू, तीर्थ व्रत कहीँ जानुभएको थियो, रमाइलो ठाउँमा जानुभएको थियो, त्यसको याद गरेर त्यो यादमा आफ्नो ध्यानलाई स्थिर गर्नु। अथवा बाहिर देखिने कुराहरू, आँखाले देखिने विषयहरू पनि कुनै एउटा विषय छानेर त्यसमा स्थिर हुनु। अथवा कानले सुनिने आवाजहरू, कुनै आवाजहरूको छनौट गरेर त्यो आवाजमा आफ्नो चित्तलाई एकाग्र गर्नु। अथवा जति आवाजहरू छन् सबै आवाजहरूमा आफ्नो चित्तलाई एकाग्र बनाउन खोज्नु। त्यसै गरी तातो, चिसो, गर्मी, जाडो जस्तो पनि अनुभव भइरहेको छ, त्यो अनुभवमा आफ्नो चित्तलाई एकाग्र गर्नु। अहिले चिसो छ, मैले चिसो अनुभव गरिरहेको छु, त्यही अनुभवमा एक चित्त हुनु। तातो छ, तातो अनुभव गरिरहेको छु, त्यसैमा एक चित्त हुनु। यतिखेर जे छ त्यसमा एकाग्र हुनु। यो ध्यानको एउटा विधिहरू हो, यो एकाग्रताको विधि हो। तपाईँले ध्यान गर्दा मलाई लाग्छ यिनै विधिहरूमध्ये एउटा कुनै विधि समाउनु भयो होला र ध्यान गर्न थाल्नुभयो, तपाईँले रिस कम भएको अनुभव गर्न सक्नु भएन। यसमा तत्काल रिस शान्त हुँदैन। किन हुँदैन भने कहिलेकाहीँ त झन् बढेको चाहिँ अनुभव हुन्छ। किनभने कुनै पनि विषयमा एकाग्र हुनको लागि तपाईँले एकाग्र हुने काम गर्नुपर्छ। अब मन हो कि फेरि एकाग्र हुँदैन, यताउता भागिरहन्छ, फेरि तपाईँ एकाग्र हुनुहुन्छ, फेरि भाग्छ, अनि तपाईँ भित्रबाट अशान्त हुनुहुन्छ। अब म त के हो के हो ध्यान लाउनै सक्दिनँ भने, यहाँ ध्यान लगायो ध्यान कहाँ भाग्छ भाग्छ, के गर्ने? तपाईँ भित्रबाट अरू अशान्त हुन सुरु गर्नुहुन्छ। एकाग्र हुनको लागि तपाईँको शक्ति खर्च हुन्छ। एकाग्र हुनु पर्यो नि त म, त्यसको लागि तपाईँको ऊर्जा खर्च हुन्छ। त्यो ऊर्जा खर्च हुँदाखेरि तपाईँ अरू आफू कमजोर भएको चाहिँ अनुभव गर्नुहुन्छ, जुन तपाईँले भन्नुभएको छ म कमजोर भएको अनुभव गर्छु, बिल्कुल त्यस्तो हुन्छ, शक्ति खर्च हुन्छ। यो एकाग्रताको अभ्यास नगरिकन त अगाडिको अभ्यास गर्न त सकिँदैन, पहिला त एकाग्रताको अभ्यास गर्नै पर्छ। तर एकाग्रतामै बसिरहनु हुँदैन। तपाईँ 15 मिनट छुट्याउनु भएको छ ध्यानको लागि भने त्यो ध्यानको लागि तपाईँ 1 घन्टा छुट्याउन सक्नुहुन्छ, 15 मिनट छुट्याउन सक्नुहुन्छ, आधा घन्टा, तपाईँको आफ्नो व्यवस्था अनुसार परिस्थिति अनुसार समय छुट्याए हुन्छ। मानौ 15 मिनट समय छुट्याउनु भएको छ भने बढीमा धेरैमा 5 मिनट तपाईँ एकाग्र हुन सक्नुहुन्छ। धेरैमा 1/3 है, 3 भागमा 1 भाग, होइन भने 4 भागमा 1 भाग मात्रै भए पनि पुग्छ। सुरुमा एकाग्रै हुनुपर्छ। चाहे तपाईँ श्वासमा एकाग्र हुनुहोस्, शरीरमा हुनुहोस्, आफ्ना विचारहरूमा एकाग्र, मनमै एकाग्र हुनुहोस्। एकाग्र हुने कति ठाउँ छन्, ठाउँ ध्यान लगाउने अनन्त क्षेत्रहरू छन्, एकाग्र हुनुहोस्। 1/4 भाग, बढीमा 1/3 समय, जति समय ध्यान गर्ने हो त्यसमध्येको। त्यसपछि जस्तो मान्नुहोस् तपाईँले 15 मिनटको समय लिनुभएको छ भने 3 देखि 5 मिनट कुनै एउटा विषय समाउनुहोस्, त्यसमा एक चित्त हुनुहोस् र 3 मिनट या 5 मिनट पुगेपछि एकाग्रतालाई पुरै छोडिदिनुहोस्। अब केही नगर्नुहोस्, एकाग्रता मात्रै होइन, केही पनि नगर्ने, छोडिदिने, जे भइरहेको छ बस जान्ने, म थाहा पाउने जान्ने चेतना हुँ, म गर्नेवाला होइन, गर्ने गराउने सबै मन हो। यो जगतमा आफै सबै कुराहरू भइरहेकै छ, यो जे भइरहेको छ म थाहा पाउने साक्षी चेतन हो, बस म थाहा पाउनेवाला मात्रै हुँ, थाहा पाएँ बस सकियो, म अकर्ता हुँ, म कर्ता होइन। यो अकर्ता भावमा स्थिर रहनुहोस्, पुरै छोडिदिनुहोस्, लालाक लुलुक सबै, कहीँ एकाग्र हुनै छैन। ध्यान लाग्यो त्यो पनि ठिक, लागेन त्यो पनि ठिक, आनन्द आयो त्यो पनि ठिक, आएन त्यो पनि ठिक, मनमा विचारहरू खेले चले त्यो पनि ठिक, विचारहरू चलेन शान्त भयो मन त्यो पनि ठिक। सर्वस्वीकार, यो सर्वस्वीकार असली ध्यान हो। पूर्ण स्वीकारोक्ति, जे छ यतिखेर यहाँ बस काफी छ, मलाई केही हुनु छैन, केही पाउनु छैन, कहीँ जानु छैन, यतिखेर यहाँ जे छ पूर्ण छ, पुरा पुरा छ, कुनै आवश्यकता छैन। तपाईको मन केही चाहना भएपछि मात्रै चल्न थाल्छ, मनमा कुरा खेल्न थाल्छ। सबैभन्दा ठुलो समस्या चाहना हो। कबीर भन्नुहुन्छ नि, चाह गई चिन्ता मिटी मनुआ बेपरवाह, जिसे कुछो न चाहिए वही शहंशाह। त्यो चाह, त्यो चाहना छोडिदिने, अहिले जे छ बस ठिक छ, जस्ताको तस्तै स्वीकार। यसरी तपाईँ पूर्ण स्वीकारमा स्थिर रहन सक्नुभयो भने पुरै मस्तिष्कले आराम पाउँछ।
तपाईँका कोशिका कोशिकाहरूले विश्राम पाउँछन्। र जीवन के हो? श्रम र विश्रामको सन्तुलन हो। हामीले हाम्रो मस्तिष्कलाई निरन्तर काम लगाइरहेका छौँ। हाम्रो मनले निरन्तर काम गरिरहेको छ। मनले कहिले आराम गर्न पाएन। यहाँ मनले आराम पाउँछ। जति आराममा गयो त्यति नै श्रम गर्ने क्षमता बढ्छ। तपाईँको मस्तिष्कको कार्य क्षमता पहिलाभन्दा कैयौँ गुणाले अब बढ्छ। मस्तिष्कको कार्य क्षमता बढ्यो, तपाईँभित्र अरू शक्ति वृद्धि भयो, म गर्न सक्छु भन्ने आँट आयो, साहस बढ्यो, रिस आफै गयो। किनभने रिस जहिले पनि कमजोरलाई मात्रै उठ्छ। जुन व्यक्ति बढी रिसाउँछ, बुझे हुन्छ त्यो व्यक्ति कमजोर छ भनेर। तपाईँले एउटा कुरा याद गर्नुभएको होला, तपाईँलाई पनि कहिलेकाहीँ बिरामी भएर शरीर कमजोर भएको बेलामा बढी रिस उठेको अनुभवहरू होला। जुन विषयमा हामी कमजोर छौँ त्यो विषयमा कुरा चल्यो भने रिस उठिहाल्छ। रिस त कमजोरीको प्रतीक हो। जब तपाईँ माइन्डलाई पुरै रिल्याक्स गराउनुहुन्छ, पुरै शरीरका सम्पूर्ण संरचनाहरूलाई, भौतिक शरीर, सूक्ष्म शरीर दुईटै शरीरलाई आराम दिनुहुन्छ, शरीरमा नयाँ ऊर्जा प्राप्त हुन्छ, नयाँ शक्ति प्राप्त हुन्छ, तपाईँको मस्तिष्कमा नयाँ तेज उत्पन्न हुन्छ। हरेक कुरामा म सबल छु भन्ने लाग्छ, मैले नसक्ने केही छैन, म गर्न सक्छु भन्ने लाग्छ। त्यसपछिबाट आफैमा शक्ति भएपछि के को रिस, सारा रिसहरू आफै जान्छन्। सम्पूर्ण सबै प्रकारका क्रोधहरूबाट तपाईँ आफू अलग भएको अनुभव हुन्छ। अनि भित्र दया, माया, प्रेम, अरूप्रति गर्ने सहयोग, सम्मान इत्यादि यहाँबाट जन्मिन्छ। यसको लागि ध्यानको अरू कुनै विकल्प छैन। ध्यानको अलावा रिसलाई शान्त गर्ने, मनलाई शान्त गर्ने अरू कुनै औषधि भेट्टाइएन अहिलेसम्म। परापूर्वकालदेखि अहिलेसम्म खोजी भइरहेको छ, अहिले पनि विज्ञानले खोजिरहेको छ, तर पाएको छैन। आजसम्म पनि अरू उपाय भेटिएन। ध्यान मात्रै यस्तो अचम्मको एउटा घटना हो जसले सारा मानसिक शारीरिक स्थितिलाई सन्तुलनमा ल्याइदिन्छ। ध्यानको घटना आफूभित्र घटोस्, त्यसको अभ्यास गर्ने, एकाग्रताको मात्रै अभ्यास होइन। ठिक छ, एकाग्रताबाटै सुरु गर्नुपर्छ। मैले भने 15 मिनट गर्नुहुन्छ भने 4 मिनट 5 मिनटसम्म ठिक छ, तपाईँ एकाग्र हुन सक्नुहुन्छ। बाँकी 10 मिनट छोडिदिनुहोस्। पहिला एकाग्रता, त्यसपछि समग्रता। असली ध्यान समग्रता हो, पूर्णता हो। त्यो पूर्णता त्यतिखेर मात्रै अनुभवमा आउँछ जब तपाईँ सर्वस्वीकारमा आफूलाई छोडिदिनुहुन्छ। यो असली ध्यान हो। र ध्यान गर्न जान्ने व्यक्तिहरू कहिल्यै उत्तेजित हुँदैनन्, कहिल्यै रिसाउँदैनन्, जहिले पनि हेर्नु शान्त देखिन्छन्। ध्यान गर्ने व्यक्तिहरू कहिल्यै पनि त्यति दुखी हुँदैनन् कि आत्महत्या गरेर मर्ने स्थिति आओस्। आजसम्म तपाईँले सुन्नुभएको छ कुनै एउटा योगीले आत्महत्या गरेर मरेछ अरे? सुन्या छ कहीँ? इतिहास छ? अत्यन्तै ध्यानी व्यक्ति हुनुहुन्थ्यो, आत्महत्या गरेर मर्नुभएछ, सुन्या छ? तर अरू विधामा तपाईँ हेर्नुहोस्, चाहे राजनीतिको उच्च तहमा बसेका व्यक्तिहरू हुन् या प्रशासनमा सबैभन्दा उच्च तहमा बसेका व्यक्तिहरू हुन्, आर्मीका सबैभन्दा माथि पुगेका व्यक्तिहरू हेर्नुहोस्, खेलाडीहरू सबभन्दा माथि पुगेका टप लेभलका खेलाडीहरूलाई हेर्नुहोस्, या कला क्षेत्रमा सबैभन्दा माथि संसारले चिनेका प्रतिष्ठित कलाकारहरूलाई हेर्नुहोस्, विज्ञानको क्षेत्रमा सबैभन्दा माथि पुगेका वैज्ञानिकहरूलाई हेर्नुहोस्, सबैले आत्महत्या गरेर पाउनुहुन्छ। कुनै पनि क्षेत्रका व्यक्तिहरूले, मनोविज्ञानमा काम गर्ने मनोवेत्ताहरूले कतिले आत्महत्या गरे? सबैले आत्महत्या गरेर पाउनुहुन्छ। तर एउटा ध्यानीले आत्महत्या गरेछ, योगीले आत्महत्या गरेछ भन्ने अहिलेसम्मको इतिहास छैन।
ध्यान गरौँला। ध्यानले मनलाई पूर्णतामा सन्तुलित बनाउँछ, स्वस्थ बनाउँछ, मनका सबै प्रकारका विकारहरूबाट मुक्त गरिदिन्छ। तर ध्यान गर्न जान्नुपर्छ। आज मानिसले ध्यान गरेर पनि समस्याबाट मुक्त हुन सकेन। कारण किनभने ध्यान जानेन, ध्यान गर्ने तरिकै थाहा छैन। ध्यान भनेको कुनै एउटा विषयमा एकाग्र हुनुलाई मात्रै ध्यान ठान्यो, यही त्रुटि भयो, यही गल्ती भयो। त्यो त पहिलो खुड्किला मात्रै थियो। एकाग्रताबाट सुरु गर्नुपर्छ, किनभने एकाग्रताले तपाईँलाई बिउझन थोरै सजिलो बनाउँछ। मन छरिएको मनलाई पहिला नियन्त्रणमा त लिएर आउनु पर्यो नि, त्यसको लागि हो। ध्यान त एकाग्रताभन्दा माथि छ। ध्यान पूर्णता हो, ध्यान समग्रता हो। ध्यान केही पाउनु होइन, ध्यान छोड्नु हो। कुनै पनि कुरा प्राप्त गर्नु ध्यान होइन, भएको कुरालाई पनि गुमाउनु ध्यान हो। ध्यान खाली भन्नु हो, ध्यान पूर्ण विश्राम हो। जो व्यक्ति भित्रबाट खाली भयो त्यही मात्रै पूर्ण विश्राममा जान सक्छ। ध्यानभन्दा ठुलो विश्राम अरू केही पनि छैन। ध्यानमा यस्तो अनुभव हुन्छ कि मैले जन्मौँ जन्मको भारी बिसाएँ, जन्मौँ जन्मदेखि मैले भारी बोकेर हिँडेको थिएँ, छुट्यो। अनि त्यो भारी बिसाएको विश्रामको अनुभव हुन्छ, जन्मौँ जन्मको थकाइ मेटियो, यस्तो अनुभव हुन्छ ध्यान। त्यसकारण ध्यान गर्ने कला सिक्ने, ध्यान गर्ने, तपाईँ यो समस्याबाट 100% मुक्त हुनुहुन्छ। रिस उठोस् या अरू जेसुकै होस्, मुक्त हुने तरिका यही नै हो।